कन्टिन्यू।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी एउटा दुखद घटना, दुखद घडीमा छौँ। विशेष गरी बाल गायक भनेर चिनेका सचिन परियारको मृत्युको खबरले यति बेला सिङ्गो देश नै रोएको छ। यसै विषयमा कुरा गर्नको लागि विशेष गरी पछिल्लो समय आफ्नो आवाज र केही प्रतिक्रिया दिँदै आइराख्नु भएको लोकनाथ आचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला हामीले एउटा बाल कलाकार गुमायौँ, एउटा छोरा गुमायौँ, एउटा परिवारले आफ्नो सन्तान गुमाएको छ। यो घडीमा उहाँको परिवारमाथि पनि विभिन्न खालका प्रश्न आइरहेका छन्। ती प्रश्न गर्नु कतिको जायज थियो?
होइन, अब सबैभन्दा सुरुमा बाल कलाकार सचिन परियारलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उसको एउटा मृत्यु पछाडि पनि विभिन्न विषयमा चाहिँ होइन, एउटा बाउले गरेको गल्तीको विषयमा विभिन्न प्रश्नहरू उठाउँदै आएको छ होइन। अब यो दुःख घडीमा यस्ता प्रश्न उठाउनु चाहिँ यो बेकाम हो जस्तो मलाई लाग्छ।
आज सुरुमा जब सचिन परियारको मृत्युको खबर सुन्दाखेरि तपाईँको मनमा उब्जेको प्रश्न के थियो?
अब फ्याट्टै एक्कासी सोच्दाखेरि त्यो प्रश्न जब त्यो खबर मैले सुने होइन, अब एक्कासी सुन्दाखेरि चाहिँ तपाईँको जस्तो फ्याट्ट मनमा प्रश्न आएको भनेको चाहिँ बाउको गल्तीले छोरा मर्यो, त्यही हो।
त्यही हो, सपना जस्तो लागेन, एउटा फिल्म जस्तो लागेन, हिजो गीत गाउँदै गरेको।
त्यो त तपाईँको अभियसली लागि नै हाल्छ होइन। अब किन लाग्छ भन्नुहुन्छ भने जस्तो हिजो तपाईँको आफ्नै सङ्घर्ष भनौँ होइन, आफ्नै तरिकाले ऊ अगाडि बढिराखेको एउटा बाल कलाकार थियो होइन, एउटा तपाईँको सानो ठाउँबाट आएर होइन विभिन्न तरिकाले विभिन्न माध्यमबाट चाहिँ अगाडि बढिराखेको थियो। त्यो गर्दा गर्दै एक्कासी अब तपाईँको बिमार भयो, बिमार भइसके पछाडि हस्पिटलाइज भयो, योभन्दा अगाडि पनि भएको थियो होइन। यो खबर एक्कासी सुन्दाखेरि त मनमा कता कता दुःख त लागि नै हाल्छ होइन।
हो, हामीले यति बेला कलाकारहरू खास कसरी गुमाउनु परिरहेको छ। हिजो भेलु बाजे गुमायौँ, आज सचिन गुमाएका छौँ। अझ योभन्दा धेरै लोकप्रिय, चर्चित, दर्शकको मनमा दर्शकलाई हँसाउन सक्ने व्यक्तिहरू बारम्बार गुमाइराख्दा कतै हामी कला संस्कृति, कला संस्कारले नै संरक्षण नगरेको जस्तो लाग्दैन?
केही हदसम्म लाग्छ, केही तरिकाले हेर्दा कुनै माध्यमबाट लाग्छ होइन। कला संस्कृतिलाई अलिकति केही नपुगेको हो कि होइन, त्यहाँ केही भइरहेको छ कि, कला संस्कृतिमाथि केही भ्रष्टाचारका कुराहरू भइरहेका छन् कि होइन, कला संस्कृतिलाई चाहिँ तपाईँको एउटा भनौँ दबाउन खोजिएको हो कि होइन, त्यो तरिकाको भन्न सकिन्छ। र अर्को कुरा चाहिँ तपाईँको जस्तो यो मृत्युको कुराहरूमा चाहिँ लेखान्त पनि हो नि त होइन। ल के भन्छ, एउटा सानै उमेरमा अलिकति चर्चामा आएको बाल कलाकार सचिन परियार होइन, र अलिकति वृद्ध अवस्था भए पनि, उमेरले वृद्ध अवस्था भइसके पछाडि पनि एउटा मिडियाको रूपमा चर्चित रूपमा हुनुभएका भेलु बाजे होइन, अब उहाँहरूलाई त जस्तो यो कला संस्कृतिको विषयमा र नेपालका ठुलाबडा भनाउँदाहरूले त मृत्यु त रोक्न सक्दैन होला होइन।
उपचार त गर्न सक्थ्यो होला, राज्यले केही संरक्षण गरेको, राज्यले सहयोग गरेको भए आज हामी सचिन गुमाउँदैन थियौँ, हिजोको दिनमा भेलु बाजे गुमाउँदैन थियौँ होला नि।
होइन होइन हो, यो कुरा चाहिँ तपाईँको जस्तो राज्यले चाहिँ होइन, राज्य पक्षबाट चाहिँ यो कलाकारहरूलाई भनौँ एउटा होइन, जुनसुकै फिल्डको मान्छे होस् न होइन, एउटा ससम्मान चाहिँ उपचारको व्यवस्था चाहिँ गर्नुपर्छ हेर्नुहोस् होइन। जस्तो सचिन परियार जे भए पनि एउटा नेपालको नाम चिनाउन सफल व्यक्ति हो, बाल कलाकार होइन। यस्ता यस्ता बाल कलाकार जस्ता व्यक्तिलाई राज्यबाट सम्मान हुँदैन होइन, राज्यबाट उपचारको कुराहरू हुँदैन होइन, एउटा बिमारी पर्दा राज्यले उपचार गरिदिँदैन भनिसके पछाडि त यसो फ्याक्ट बाहिरबाट हेर्दा अघि मैले भने नि त, कला संस्कृतिमाथि भ्रष्टाचार हुँदैछ कि, कला संस्कृति चाहिँ नेपाली कला संस्कृतिलाई चाहिँ फाल्न खोजिएको हो कि भन्ने टाइपको कुराहरू पनि निस्किन्छन्।
मिडियालाई पनि विभिन्न खालका प्रश्न उठ्छ, मिडियामाथि पनि आरोप लाग्ने गर्दछ।
हजुर,
जुन कुरा केही समय दर्शकले रुचाउँछ र चाहन्छ त्यति बेला सबैले हाई हाई गर्छन् र पछि लाग्छन्, तर त्यही व्यक्तिहरू पछि पछि परेका हुन्छन्। ती व्यक्तिहरूलाई ओझेल पर्दै गएपछि मिडियाले पनि चासो नदिएको कारण उहाँहरू अझ धेरै ओझेलमा पर्नु भएको त होइन?
यस्तो यो राज्यबाट नै चासो दिएको छैन नि त होइन। जस्तो हाम्रा पुराना कलाकारहरू होइन, कलाकार आदरणीय कलाकारज्यूहरू हुनुहुन्छ होइन, एउटा नेपाललाई माया गर्ने, एउटा नेपाललाई देश विदेशमा चिनाउने कलाकारज्यूहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको राज्यले नै ओझेल पार्दैछ कि, ओझेल पारिराखेको छ कि, राज्यले नै तपाईँको चासो दिएको छैन। जस्तो कलाकार सङ्घहरू हुन्छ होइन, यी कलाकार सङ्घहरूलाई पनि म के भन्न चाहन्छु भने होइन, जस्तो तपाईँको जुन व्यक्तिले तपाईँको आफ्नो जीवन एउटा योगदान गरेको छ नि, कला क्षेत्रमा आफ्नो योगदान दिएको छ नि होइन, हो यी व्यक्तिहरूलाई चाहिँ यी जति पुराना व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ खोजी निधि गरेर एउटा सम्मानपूर्वक होइन, उहाँहरूको उपचारदेखि लिएर उहाँहरूको हुन्छ नि एउटा भनौँ के भन्छ बिमा होइन, यो टाइपको कुराहरू ल्याएर चाहिँ उहाँहरूलाई उद्धार गरेर उहाँहरूलाई सम्मान गरेदेखि राम्रो हुन्थ्यो होइन। किनभने अहिलेको पुस्ताभन्दा पहिलेको पुस्ता त कला क्षेत्रमा धेरै राम्रो थियो नि त होइन। अब अहिलेको पुस्तामा के छ, कला क्षेत्र यो सङ्गीत भन्छ, एउटा गीत गाउँछ, एउटा माइक बोक्छ, एउटा गिटार बोक्छ, गीत गाउँछ, सकियो होइन। त्यो गीतको कुनै अर्थ छैन, भ्यालु छैन क्या। तर पुराना त्यो गीतै, पुराना गीतहरू सुनाउन मनलाई पनि आनन्द दिने टाइपको हुन्छ, एउटा सुन्दा पनि पुरै फिल हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले जोगाएर लैजानुको सट्टा अहिले तपाईँको राज्य पक्षबाट पनि धेरै नै कलाकारहरू अपहेलित भएको पनि देखिएको छ, कलाकारलाई अपहेलना गरेको पनि देखिन्छ होइन। यो कुराहरू चाहिँ बन्द गरेर एउटा कलाकारलाई सम्मान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सम्मानको कुरा गर्ने हो भने हामीले जिउँदो रहँदा त सचिनको लागि त्यो ठुलो योगदान दिन सकेनौँ। अब मृत्यु भइसकेपछि तपाईँ जस्ता समाजसेवी, तपाईँ जस्ता घटनाको न्यायको पक्षमा बोल्ने व्यक्तिहरूले चाहिँ सचिनको लागि राख्ने माग चाहिँ के हो? अब सचिनलाई के गर्नुपर्छ? हामीले जिउँदो त हुँदा त उहाँलाई केही गर्न सकेन, मृत्यु पछिको पनि त होला।
होइन, अब त्यही त, अब उहाँको मृत्यु भइसक्यो, एउटा लेखान्त नै हो होइन, भावीले लेखेको भन्छ नि त होइन। त्यो लेखान्त नै भइसकिसके पछाडि उहाँको मृत्यु भइसकेपछि अब राज्य पक्षबाट चाहिँ, राज्य पक्ष भयो, यो कलाकार सङ्घहरू भयो, विभिन्न सङ्घहरू छन् नि होइन, यो सङ्घहरूले चाहिँ एउटा राज्यबाट पाउने, जसरी अरूलाई राष्ट्रपति प्रधानमन्त्री हुन्छ नि, त्यो तिनीहरूले पाउने तिनीहरूको मृत्यु राज्य भनौँ राष्ट्रपति प्रधानमन्त्री अथवा कुनै मन्त्री मर्दै गर्दाखेरि राज्यबाट पाउने सम्मान हुन्छ नि, मृत्यु पश्चात पाउने सम्मान, त्यो सम्मान चाहिँ सचिन परियारले पनि पाउनुपर्छ, किनभने ऊ पनि राज्यको एक अङ्ग हो क्या।
भनेपछि झन्डा आदि झुकाउनु पर्ने अर्थात् उहाँको शवमा चाहिँ झन्डा उडाउनु पर्ने माग चाहिँ तपाईँको, तर यस्ता माग चाहिँ जीवित हुँदा तपाईँले किन उठाउनु भएन?
हो हो। अब जीवित हुँदा हामीले विभिन्न किसिममा बोलिराखेको थियो, विभिन्न प्रकारले बोलिराखेको पनि थियो, नउठाएको होइन, नउठाएको भन्न मिल्दैन होइन। मैले तपाईँको यो कला क्षेत्रलाई जोगाउनुपर्छ, कला क्षेत्र संस्कृति भनेको हाम्रो धर्म हो होइन, कला संस्कृति भएन भने नेपालको अस्तित्व छैन भन्ने टाइपले विभिन्न तरिकाले मैले पहिले पनि कुरा उठाएको, नउठाएको होइन। तर म एकजना बोलेर भएन, म आफै पनि हो होइन।
तपाईँ आफै पनि कलाकार हुनुहुन्छ।
अब तपाईँको म एकजनाले बोलेर त भएन नि त होइन, एकजनाले बोलिसके पछाडि त अब सयौँजनाले वास्ता नगरिसकेपछि त्यसै सेलाउँदो रहेछ क्या यस्ता कुराहरू।
भनेपछि तपाईँ आफै पनि गायक भएको हिसाबले, यही कलाकार क्षेत्रको यही फिल्डमा भएको हिसाबले तपाईँले यति बेला एउटा आफ्नो खम्बा चाहिँ ढाल्नुभयो,
ढल्यो।
आफै पनि दोषी हुनुहुन्छ यसमा?
केही हदसम्म म पनि दोषी छु।
आफ्नो जुन संस्थाले संरक्षण गर्न नसक्दा आज सचिन गुमाउनु पर्यो।
हो हजुर, यो यही कुराले अब संस्थाको यो संस्कृतिको कुरा गर्दै गर्दा केही हदसम्म हामी जस्ता कलाकार पनि दोषी छौँ।
अब राज्यसँग तपाईँले माग त गर्नुभयो, पछिल्लो समय घटना सुनिसकेपछि उहाँको बुवासँग तपाईँको फोन सम्पर्क भयो?
भएको छैन, मैले ट्राई गरेकै छैन।
ट्राई नै गर्नु भएन कि? अब भोलिको दिनमा उहाँहरूको लागि, सचिन त हुनुहुन्न, परिवारको लागि चाहिँ तपाईँहरूले कस्तो खालको आवाज राख्नुहुन्छ, के माग राख्नुहुन्छ राज्यसँग, समाजसँग, दर्शकसँग, तपाईँलाई हेर्ने, सचिनलाई हेर्ने दर्शक?
होइन। उहाँको परिवारलाई मात्रै होइन, एउटा सचिन परिवारको सिङ्गो परिवारलाई मात्रै होइन, एउटा कला संस्कृतिबाट अलिकति वञ्चित हुनुभएका होइन, कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने बुलन्द आवाज बोकेका व्यक्तिहरूलाई पनि म के भन्न चाहन्छु भने होइन, एकजुट हुनुपर्छ, कला संस्कृति जोगाउनुपर्छ होइन, र के भन्छ एउटा कलाकारले सम्मान पाउनुपर्छ, कलाकारले उपचार पाउनुपर्छ, राज्य पक्षले चाहिँ कलाकारलाई चाहिँ एकदम सम्मानपूर्वक हेर्नुपर्छ, पाउने सेवा सुविधाबाट वञ्चित गराउन मिल्दैन भन्न चाहन्छु।
कलाकारी क्षेत्रमा लागेर आफ्नो जीवन चलाउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, तर विशेष गरी कलाकार अर्थात् विभिन्न लाइनमा जसरी दर्शकलाई हँसाउने नचाउने विभिन्न ढङ्गबाट गर्ने व्यक्तिहरू चाहिँ बारम्बार उपचारको अभावमै मरेको छ अहिलेसम्मको, पहिलेदेखि अहिलेसम्म।
अहिलेसम्मको रेकर्ड हेर्दा सबै वास्तवमा त्यही कुरा देखिन्छ, उपचारको क्रममै मृत्यु भएको र राम्रो उपचार नपाएको होइन। एउटा तपाईँको हस्पिटलमा जाँदाखेरि पनि कलाकारलाई त्यो गरिनुपर्ने त्यो हुन्छ नि सम्मान, त्यसमा भेदभाव देखिने होइन। जस्तो सम्पूर्ण एउटा सिङ्गो जनताले देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि हेला गरिदिने होइन, र राम्रो उपचारै नपाएर चाहिँ मृत्यु भएका धेरै कलाकारहरू पनि छन् नि त।
अब धेरै दर्शकले विशेष गरी मिडियामा आएका छाएका व्यक्तिहरूलाई चाहिँ क्षणिक रमाइलोको लागि मात्र हेर्छन् भन्छन् नि, तपाईँहरू त्यो आरोप स्वीकार्न तयार हुनुहुन्छ?
के भन्नुभयो?
धेरैले चाहिँ मिडियामा देखेका मोबाइलमा हेरेका व्यक्तिहरूलाई क्षणिक एउटा रमाइलोको लागि मात्र हेरिने गरिन्छ। हामी गायक भनेर चाहिँ नारायण गोपाललाई चिन्छौँ, तर गायक भनेर यति बेला सचिन परियारलाई मजाकको लागि लिए, हिजो कलाकार भनेर भेलुबाजीलाई मजाकको रूपमा लिए, त्यो जुन आरोप छ स्वीकार्नुहुन्छ तपाईँहरू?
हो, यो मजाकको रूपमा हेरिने भन्ने चाहिँ म स्वीकार्छु। जनता भेडा छन् होइन, जनतामा हामी पनि पर्छौँ, हजुर पनि पर्नुहुन्छ, हामी सबै भेडा छौँ, हामीले नै त्यो मजाकको रूपमा हेरिदिन्छौँ होइन।
अब हामी आफैले प्रोत्साहन गर्नुपर्ने, राज्यले प्रोत्साहन गर्नुपर्ने हो कला क्षेत्रमा कस्ता कस्ता व्यक्ति छन् उत्खनन गर्नुपर्ने, तर यति बेला मिडियाहरूले ल्याउँछन् र मिडियाले केही समय लोकप्रियता आफ्नो भ्युअर्स जानुज्याल युज गर्छन्, त्यसपछिबाट छाड्छन्।
हो,
त्यसपछिबाटको दायित्व कसको? परिवारको, कला संस्कृतिको, तपाईँ जस्ता अग्रजको, अर्थात् त्यही मिडियाको।
यहाँ सबैको दायित्व नै पर्छ, एउटा राष्ट्रको होइन, एउटा परिवारको, एउटा स्वयं आफै होइन, एउटा मिडिया, सबैको पर्छ
बालकलाई त स्वयं आफै भन्न मिल्छ, उहाँ आफू त आफ्नो कला देखाउने हुन्छ, उहाँलाई त थाहा हुन्न म कस्तो हो भनेर।
होइन। बालकको हकमा मैले भनिनँ, बालकको हकमा भनिनँ,
भेलुबाजेको हकमा नि भन्नु भएन।
भेलुबाजेको हकमा म भन्छु नि, एउटा वृद्ध हो होइन, त्यत्रो दिमाग भएको मान्छे होइन, एउटा घर परिवार घरको खम्बा हो नि त ऊ त होइन। उहाँ पनि बितेर जानुभयो, मरेर जानुभयो होइन।
अब एउटा दुखद घटना घट्यो, एउटा कला संस्कृतिमा लागेको व्यक्ति अर्थात् हामीले एउटा गायक गुमाएका छौँ।
हो,
यति बेला तपाईँहरूको सङ्घ संस्था रोएको होला।
एकदमै
अब भोलि सचिनको परिवारको लागि तपाईँहरूले बोल्ने बाटो छुट्टै छ। यति बेला हिजो जसले प्रयोग गरेका थिए सचिनलाई भन्ने जुन आरोप लागेको छ, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
हो। यो कुराहरूमा चाहिँ के भन्छु भने हिजो जसरी सचिन परिवार भाइरल हुँदै गर्दा होइन, एउटा कला क्षेत्रबाट अगाडि बढ्दै गर्दा जसरी तपाईँहरूले एउटा बिरुवालाई पानी हाल्न प्रयास गर्नुभएको थियो होइन, अहिले यो दुःखको घडीमा पनि होइन सचिन परिवारले पाउनुपर्ने सेवा सुविधा र सम्मानको लागि त्यसै गरी पानी हाल्नुहोस्, त्यसै गरी साथ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
उहाँको परिवारलाई अझै पनि सहयोगको खाँचो छ।
खाँचो छ
भिडियोको अन्त्यमा पनि छौँ। यो घटना सुनिसकेपछि धेरै नेपालीहरूलाई विभिन्न खालका मनमा उब्जेका प्रश्न पनि छन्। सचिन परियारको फ्यानहरूको लागि तपाईँ आफै कला क्षेत्रमा लागेको भएकोले के भन्नुहुन्छ, के छ मनमा एकदमै लागेको विचार?
होइन। अब यस्तो हो, न्यून वर्गको परिवार हो होइन। अब न्यून वर्गको परिवार हिजोका दिनमा जे जस्तो भयो होइन, एउटा आफ्नै छोरालाई युज गरेर बाउले युज गरेर हरेक कुराहरू गरेको पनि भनेको सुनेको हो होइन। त्यस्ता गल्तीहरू अब नगर्लान् होइन। पहिलेका गल्ती जे भए सकिए, पहिलेको पाटोहरू नहेरौँ, तर अहिलेको पाटोमा चाहिँ तपाईँको सचिन परिवार बितेर गयो बिचरा बाल गायक होइन। तपाईँको उहाँको परिवारलाई अझै पनि सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला होइन, सम्मान दिनु होला, तथा नाम नभनिदिनु होला
तर सहयोग गर्ने क्रममा विभिन्न खालका घोटालाका कुरा पनि आएका छन्। यसभन्दा अगाडि पनि सचिनको नाममा उठाएका पैसा कहाँ कहाँ गए भन्ने समाचारहरू पनि आए। त्यो फेरि नहोला भन्न सकिन्छ? सचिन मृत्युपछि पनि सचिनको नाममा पैसा उठाइएला?
होइन। त्यो होइन, त्यो उठाउँदै गर्दाखेरि त अब सचिनको बुवाले जो तेजेन्द्र परियार हुनुहुन्छ होइन, उहाँले स्पष्टीकरण त दिनु होला, यहाँ यहाँ यति खर्च भयो, यति यसमा खर्च भयो, मैले छोराको उपचारको लागि यति खर्च गरेँ, यति सहयोग मलाई आयो भन्ने एउटा तर्क त दिनुहुन्छ होला उहाँले।
उहाँको आफ्नै युट्युब च्यानल पनि छ।
हो, त्यहीँबाट पनि दिन सक्नुहुन्छ। अहिले त दुःखको घडीमा हामीले घचघच्याउनु त मिलेन होइन। अब आफू त्यो दुःखको घडीबाट निस्किसकेपछि स्पष्टीकरण दिनुहुन्छ होला जहाँसम्म लाग्छ।
ठिक छ। पछिल्लो दुखद घटनामा जुन खालको आफ्नो अभिव्यक्ति र कला संस्कृतिलाई जगेर्ना गर्नको लागि जुन खालको आवाज उठाउनुभयो, तपाईँको यो आवाज सधैँ बुलन्द रहोस्। समय संवादको लागि धन्यवाद।
धन्यवाद।